त्यस्तै होइन, कति कति फल्ने हो।
हुन्छ। हेलो, नमस्ते, welcome to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, म सन्ध्याकालीन नमस्कार अर्पण गर्न चाहन्छु। अहिले लगभग 4:30-5 बजेको छ। घाम अस्ताउने प्रक्रियामा छ होइन। त्यो बाटो अस्ताउने बाटो लिइसकेको छ। मभन्दा पछाडि घाम तपाईँहरूले देख्दै हुनुहुन्छ। साउनको महिना अत्यन्तै सुन्दर छ। 2-4 दिन भयो यस्तो, लगभग हप्ता दिन जति भयो होला मौसम एकदम मजाले खुलेको। थाहा छैन कति बेला हुरी बतास आउने हो। पक्कै पनि यो घामले चाहिँ ठुलै पानी वज्रपात हुन्छ जस्तो छ होइन। धेरै बर्खामा चाहिँ धेरै घाम लागिसक्दाखेरि पानी पनि त्यही प्रकारले आउँछ कि, किनभने यहाँ धेरै गर्मी भइसके पछाडि यहाँको हावा चाहिँ एकदम तातिएर यहाँबाट हावा उडेर जाने, त्यो त हजुरहरूले साइन्समा पढ्नु भएको छ। यहाँको हावा चाहिँ तातिएपछि हल्का भएर त्यो माथि जाने, अनि यहाँ चाहिँ त्यो ठाउँ ओगट्नको निम्ति चिसो हावा आउनु पऱ्यो। त्यो भएर मोइस्चर बोकेको हावा चाहिँ यहाँ आउँदाखेरि चाहिँ त्यो ठाउँ ओगट्न आउँदाखेरि चाहिँ अनि त्यसले चाहिँ ठुलो आँधीबेरी तुफानै ल्याउने सम्भावना हुन्छ। त्यो भएको कारणले गर्दा सजग भएर चाहिँ बस्नुपर्ने चाहिँ हुन्छ। अब घाम लाग्यो भन्दैमा खुसी भएर मात्रै बस्ने कुरा चाहिँ आएन होइन। तर जे होस् अहिले साउनको महिना अत्यन्तै राम्रो छ। असारमा चाहिँ अत्यधिक धेरै पानी पर्यो। लगभग मलाई क्यामेरा अन गर्न पनि दिएन कुनै कुनै समय त, कुनै कुनै दिन त होइन। मरेर मात्रै दिन खुलेको बेलामा हामी भिडियो बनाउने गर्थ्यौँ। तर अहिले चाहिँ एकदम राम्रो मौसम भएको छ, सुन्दर भएको छ मौसम। त्यही अनुसार हामीले भिडियो पनि निर्माण गरिरहेको छौँ। अनि अहिले चाहिँ लेट मैले क्यामेरा ओपन गरेँ, किनभने हाम्रो चाहिँ कामको सिलसिलाले गर्दा वडा कार्यालय जानुपर्ने काम थियो होइन। त्यो भएको कारणले गर्दा अहिलेसम्म हामीले त्यहाँको कार्यक्रमहरू चाहिँ समाप्त गरेर त्यहाँको चाहिँ कामहरू चाहिँ सिद्ध्याएर अहिले यहाँ आएको छौँ। अनि अब चाहिँ लगभग घर आएपछि काममा हामी जोड्दैछौँ। कृपया साथीहरू भिडियो हेर्दै गर्नुहोला। मन पऱ्यो भने लाइक सेयर कमेन्ट पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण मेरो युट्युब परिवारलाई फेरि पनि एकपटक नमन अर्पण गर्दै, यदि नयाँ हुनुहुन्छ भने भिलेज लाइफ मेरीगोल्ड लाबुङलाई सब्सक्राइब गरिदिनु भई साथ सहयोग सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म भिडियोलाई अगाडि बढाउन चाहन्छु है त साथीहरू। आया हो, यहाँ तल दिपा चाहिँ घाँस काट्दै रहेछ। म चाहिँ एकछिन
भयो काम
कामै भएन, नेटै नचलेर भोलि मात्रै हुने भयो।
पर्सि मात्रै गयो
कति घाँस पुरा काटिसकेको कि अहिले आएको? ए अब यता लतराहरू काट्नुपर्छ ल है, दुई भएर त पर्दैन नि त। अनि बेलुकालाई घाँस छ बिहानलाई।
बिहान पुग्छ होला, डोको चाहिँ ल्याइदिनु। हेर्नु न यो बारुला
घाम कस्तो मजाले लागिरहेछ साथीहरू, तल तल हेर्नुहोस् नि, पारि इन्डियाको भागहरू सबै देखिराखिएको छ। र यताबाट चाहिँ कुहिरो उड्दैछ क्या, पुरा कुहिरो उड्दैछ त्यो भागबाट चाहिँ।
नेटै चलेको
ढुकुर कत्रो उडी गयो। कुखुरा यहाँ चढ्दै रहेछ साथीहरू, हामी सँगसँगै काम गर्छ कुखुराले। दिपाली घाँस पुऱ्याएछ, ढुक्क भयो। अब म त अलिअलि मात्रै फाँड्दा पुग्छ होला हो।
ऊ तल छ।
तल्लो गएर पनि काट्यौँ, काटेछ नि साथीहरू आज त।
भोलि टिपाइ हेरेँ कि
ए लु राम्रो गरेछौ त्यसो भए।
भनेर भएको पनि काटेँ
लु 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 राम्रो राम्रो। यहाँ पनि रहेछ अलिकति, म अलिअलि काट्छु ल त्यसो भए।
लगाइदिएँ।
अब भोलि म जाँदिनँ फिक्कल भनेपछि
अब कामै भएन भने अब भन्ज्याङ त जानु पऱ्यो तपाईँ मात्रै जाँदा हुन्छ होला।
पर्छ। हुन्छ। यहाँबाट चाहिँ काट्दो रहेछ दिपाले।
बारुलादेखि
अस्ति हामीले यहाँ काटेको नि साथीहरू, बारुलाल चिली अरे।
तिरेन भालिदियो
आमामा यसले चिया हुर्काए यहाँ कत्रो कत्रो चिया आएको है।
भोलि हेरेँ टिपाइ।
आमाम ल चिया हुर्काए चिया हुर्काए चिया हुर्काए। यहाँबाट रमाइलो हुन्छ साथीहरू यहाँ घाँस काट्न। अहिले चाहिँ घाम पनि यो भेगमा चाहिँ अस्तायो क्या, ऊ त्यहाँबाट घामले चियाएर हेर्दैछ, कता कता टल्किँदैछ नि साथीहरू यहाँ। त्यहाँबाट घामले हामीलाई लुकी लुकी हेर्दैछ क्या। प्रकृति भनेको त्यस्तो रमाइलो चिज हो नि, हामीसँग लुकामारी खेल्दैछ क्या, लड्छ है लड्छ। अब यहाँ चाहिँ लगभग अबको हप्ता दिनमा टिपाइ हुन्छ है साथीहरू। मेरो किवी टिपाइ हुन्छ। अनि किवीको हामी वाइन हाल्छौँ होइन, ठुल्ठुलो त बेच्छौँ पनि, साथीभाइहरूलाई दिन्छौँ पनि। कतिजना साथीहरूलाई दिनुपर्ने छ क्या हामीले कतिलाई दिनुपर्ने छ नि, हामी दिन्छौँ नि त्यसरी, किनभने हामीलाई पनि यति धेरै सामानहरू दिनुहुन्छ नि साथीभाइहरूले गाउँघरको। जस्तै म उदाहरण दिन्छु नि, अस्ति तपाईँहरूले भिडियोमा हेर्नुभयो होला नि, बाइकमा भेट्दा भेट्दै साथीले भन्दै थियो नि त्यो काँसा पिसा चाहिँ बिलो त्यसै दिएको भन्दै हुनुहुन्थ्यो नि होइन। अब हामीले पनि त हाम्रो त्यो सुँगुरहरू काट्दाखेरि उहाँहरूले दिनुहुन्छ कि, अब हामी सुँगुर पाल्दैनौँ तर मासु दिनुहुन्छ क्या हामीलाई आधा किलो 1 किलो त्यसै। अनि त्यसलाई चाहिँ हामी यतातिर चाहिँ बिलो भन्ने चलन छ। अनि आफूमा पनि फलेको यो चिजहरू चाहिँ अब उहाँहरू दिनेहरूलाई त हामीले पनि दिनु पऱ्यो नि त इन रिटर्न होइन, त्यो भएर उहाँहरूलाई पनि दिनु छ। यो टिप्छौँ हामी, टिपेको बेलामा उहाँहरूलाई अनिवार्य दिन्छौँ। यो कन्फर्म कुरा मैले भिडियोमा बोलिसकेँ, फेरि पछि दिनँ भने फेरि मलाई अपराध हुन्छ, म दिन्छु। दिपाली घाँस काटिसकेछ, अब हामी घाँस भारी लगाउने, त्यस पछाडि ओसार्ने हो, अनि घाँस सास लगाउने। यहाँ बारुला रहेछ कि साथी हो, यहाँनिर चाहिँ हेर्नुहोस् है साथीहरू, यहाँनिर बारुला रहेछ, तर यहाँ नजिक जानु हुँदैन, यसले चिल्छ, ऊ एटेम्पटमा बसिरहेको छ।
मैले
उही म नजिक गइनँ नि, यहीँबाट खिचेँ, सुन बारुला रहेछ है।
झन् कहीँ नलगाएको दिपाई
साथीहरूले देख्नुभयो कि देख्नु भएन? ऊ त्यहाँ यहाँ रहेछ, ऊ त्यहाँ हेर्नुहोस् है, उही लु म नजिक गइनँ, एकदम एटेम्पटमा बसिरहेको छ। यसलाई त चिल्यो भने मार्छ नि, यसलाई सुन बारुला भन्छ क्या, अर्को ढोँडे बारुला भन्छ, अलिक ठुल्ठुलो।
भोलि केटीहरूलाई
अब भोलि त्यहाँ कसले चिया टिप्छ
भोलि भनिदिनुपर्छ।
अनि त्यहाँ चिल्छ है कसलाई चाहिँ भनिदिनुपर्छ, बिजोक हुन्छ। यहाँ मुनि घाँस कति काटेछ दिपाली हेर्नु जाँदैछु साथीहरू, पुरा काटेछ नि यतातिर हेर्नुहोस् नि। ए घाँस रखाइ नै भएन नि त उसको, लड्यो म। यता रहेछ, यतातिर पनि रहेछ यी। यहाँबाट मेरो घर देखिन्छ नि साथीहरू, तपाईँहरूलाई म सधैँ देखाउँछु नि। त्यो मजाको देखिएको छ है घामले टल्किरहेको मेरो छाना। अनि यहाँबाट चाहिँ चियाको मुनाहरू पनि तपाईँहरूलाई देखाइदिन्छु है। यो चाहिँ हाम्रो चाहिँ अर्थोडक्स चिया बन्छ नि त, तर कस्तो मजाले मुना आएको छ, कति मजाले मुना आएको छ हेर्नुहोस् है साथीहरू। यहाँ यस्तो दामी मुना आएको छ। त्यो सँगसँगै हाम्रो यहाँ अर्को जातको किवी भएकोमा पनि जाँदैछु म, तपाईँहरूलाई म पटक पटक देखाइरहन्छु नि त, यसको वृद्धि विकास भइरहेको छ क्या यसरी। यो चाहिँ हेवार्ड जातको किवी, यहाँ हेर्नुहोस् न कति फलेको छ है, पुरा फलेको छ। भारी लाउनु जाँदैछु साथीहरू म चाहिँ, दिपा चाहिँ अझै काटिरहेको छ कि, म यहाँ भारी लाउँछु, त्यस पछाडि काट्नु बस्छु म चाहिँ, दिपाले ओसार्छ। यहाँनिर भारी लगाइदिनु पऱ्यो, माने पनि काटेको भए हुन्थ्यो।
नानीले खान्छ कि
हेर्नुहोस् है साथीहरू, दिपाले घाँस बोकेको। म आफूलाई रोग लागेपछि उसले घाँस बोक्नुपर्छ कि यसरी, दुःख लाग्दो कुरा चाहिँ।
मैले बसेको त।
बिस्तारै बिस्तारै मैले गह्रौँ भारीहरू उचाल्नु हुँदैन, त्यही भएर अब नेक्स्ट इयरदेखि बाख्राहरू घटाइदिने हो।
मेरो नाक भुटेर खानु ला, भोक लाग्यो।
नत्तु
भेज खाँदैछ, खाएन रहेछ। हल्ला लगाइदिने हो। कति बज्यो? 5 बज्यो।
5 बजी अब लगाइदिनुपर्छ नि।
के हो? ए बिहान नुहाएको फेरि नुहाउला जस्तो गरम भयो। मैले सिरप घोटिराखेको थिएँ।
त्यो क्यामेरा अफ गरिदियो। बेलुका घाँस लगाइसक्यो साथीहरू, तर अझ एक बारी घाँस ल्याउनु छ क्या माथि बिहानलाई। अघि एक बारी ल्याइयो होइन, हिजै काटिएको थियो। अहिले बेलुकालाई चाहिँ बिहानको लागि भनेर 2 भारी 2.5 भारी चाहिन्छ नि त, दिनमा 5 भारी घाँस काट्नुपर्छ। गाह्रो छ नि हो लाइफ। अब यहाँबाट फेरि घाँस ल्याउनु जानुपर्छ उकालो। भारी पुग्यो है साथीहरू, दोस्रो पनि अघि काटिसकेको थियो, लान मात्रै दिएको थियो।
अब लगेर जाने हो ओह्रालो।
आज मैले काटेको दुई बारी घाँस।
आज चाहिँ हो, आज म भ्याइनँ नि त हो।
खुट्टा दुखेर चप्पल
अब बी टिप्नु पर्ने साथीहरू, यहाँ बी पनि जम्मै हामीले नखाएर रातै त भइसकेछ, सबै पाकेछ।
त्यो बेङ्गन खोले
लु हेर्नुहोस् है साथीहरू, बी त जम्मै पाकेछ नि। यो पाकेको बी त एउटै त खानु हुँदैन छ कि त बी त फलेको
होइन, बेङ्गन हजुर के खानु
छैन? ए यसो मुन्टा यतातिर रहेछ नि, त्यो टिपौँ, फ्राई गरेर खानु यो उता लगाइदिउँ, यो उँभो लगाइदिउँ त निकालेर।
पनि मैले बिहान टिपेँ। काँक्रा यता आएछ हौ,
काँक्राको मुन्टा खानु हुने भयो भने त खानु हुन्थ्यो, तर खान्छ त कतिले त है। उँभो फ्याँकिदेऊ न सट्टै त्यसरी।
नखानु अरे काँक्राको मुन्टा नखानु अरे यी साथीहरू।
होस् त्यतिकै छोडिदियो, त्यो त फल्दै रहेछ, छोडिदियो छोडिदियो, फल्दै रहेछ। म हेर्छु यहाँ काँक्रा छ भने एउटा टिप्ने हो। पाकी गएछ नि ऊ पर
काँक्रा त जति
रहेछ, तर पाकी गएछ पर।
होइन, कलिलो पनि छ हेर्नुहोस् त।
यो दुइटा त के खानु र अब?
हजुर नखाने त्यो त
ए आमा, यहाँ त कति रहेछ रहेछ काँक्रा त।
पुरा
यो बोटले बहुत फलेछ नि हौ। यता रहेछ साथीहरू, हेर्नुहोस् नि, यहीँ रहेछ होइन, पर रहेछ। अब हामी टिप्दैछौँ है यहाँ काँक्रा टिपाइ त। आमा त्यहाँ माथि पनि तेर्सो परेको रहेछ, एउटा टिपेँ मैले। ए कति छ यहाँ काँक्रा त, कहिले खाइसक्नु अब। काँक्रा छिप्पिन थालेछ है साथीहरू। यहाँ राख्ने दिपा माथि जाँदैछ, बहिनी आएको छ एकजना सानो बहिनी। यो भयो, अब बिँहरू टिप्नुपर्छ। र बिँ त पाकेछ नि साथीहरू, सबै बिँ पाकेछ, कति पाकेछ पाकेछ, तर यो नखाएर हौ दुईजनाको परिवार, त्यही भएर होला। छोरीले अलिकति खान्छ। यतातिर पनि थियो नि बोट त, सबै पाकी गएछ, पाकी गएछ। हजुर
धानको
भोलि रोप्नु बिहान।
आखिरीले ल्याइदिएछ नि, तलै बस्नु भएछ मामा त, कस्तो अहिले आउनुहुन्छ मलिमको
को मामा? ठुलो मामा?
होइन अर्को मामा
ए अनि खै आकृति चाहिँ?
गयो तल बाइक अरे, तल भिस्माकोमा गएको अरे,
ए बोलाउनु नि अन्त।
अहिले फर्किँदा निस्कला भने
खासै छैन हौ मसिनोहरू छ, मसिनो भए पनि टिपिदिन्छु ल।
त मसिनो त मिठो त बिउ त
तर सबै पाकेछ नि त हौ, त्यो पाकेको टिपेन भने त फल्दैन नि।
पाकेको खोलेलाई
ए लु फल्दैन अब त, घर पर घरमा भला अलिकति फलेको, पल्लो गाछमा यता त छैन, कहाँ छ र खै?
काँक्रा चाहिँ कति फलेछ त
र त काँक्रा त बहुत फलेको यता रहेछ नि बिँहरू त। यो रातो रातो त टिपेर खोलेमा हालिदिनु नि।
पाकी
यो खोर्सानीको बिजोग हेर्नुहोस् न साथीहरू, यहाँ यो बुढो गाछ भनेर त्यतिकै छोडिदिएको कि, फल्नु चाहिँ कति फल्यो फल्यो कति खायौँ अहिलेसम्म। अनि अहिले चाहिँ फर्सीले जेलेर खत्तम। फलेको हेर्नु पनि यो टिप्दैछु, टिप्नु त्यही भित्रभित्र फलेको रहेछ। अब धेर खाइँदैन यो रोग लाग्यो कि। यहाँ माथि माथि चाहिँ फलेको छ पुरा, ऊ त्यो साइड चाहिँ अलिक फलेको रहेछ क्या। यी टिप्यो यति भए जति आमामामा गल्यो पनि हौ, गर्मी भयो। अझै यहाँ रहेछ एउटा बी, यहाँ देखेँ मैले। बीले पनि पुग्यो, खोर्सानीले पनि पुग्यो, काँक्रा पनि भयो। अब इस्कुसको मुन्टा टिप्ने। ए मुन्टा त बिहानै खाएको फेरि। घाम अस्ताउन लाग्यो साथीहरू, हेर्नुहोस् है ऊ माथि।
मेहेन्दी त एकदम राम्रो लागेको छ त। खै
छिटो गरेर आउनु ल।
मेहेन्दी नै लाग्छ
लु जाऊ जाऊ जाऊ,
यहाँ हिँड न
लु जाऊ जाऊ जाऊ। बजारै पुग्छ तिमीहरू?
हजुर।
उहाँहरू चाहिँ बजार जाने अरे एकछिन। ल पर जाउँ, बोझो उखालेर आउँ ल।
खोइ सब्जी ल्याउनु यति भयो, उयो पनि छ कि मुन्टा होस्।
ल्याए के मुन्टा? मुन्टा टिप्ने कि के खाने त अरू?
आज
सब्जी।
के खाने
फर्सीको मुन्टा पनि खानु नहुने भइगयो।
टाढो खानुपर्छ
हामी पर जाने साथीहरू, अब चाहिँ कहाँ जाँदैछौँ भने यहाँ पर त्यो हजुरहरूलाई थाहा छ होला बोझो, त्यो बोझो उखालेर ल्याउनु पर्ने क्या। बोझोको चाहिँ यस्तो औषधि रहेछ, त्यो म पछि तपाईँहरूलाई भन्छु है।
त्यो धानको बिउ कहाँ राखेको छ?
त्यसलाई खोइ कति छ निकाल त।
एक फिटा मैले एक मुठा पो ल्याइमा आएको।
यहाँ मैले धानको बिउ ल्याइमा आएको थिएँ, ल्याइदिनु भएछ हाम्रो भीष्म बुहारीले, धेरै धेरै धन्यवाद उहाँलाई।
त्यस्तो एक बहिनी मलिमबाट आएको है साथीहरू यो धानको बिउ चाहिँ।
यो नुहागीमा चाहिन्छ नि त हामीलाई, त्यो रोप्नु पर्ने क्या। यो पानीमा डुबेर खान। अनि म बोझोको कुरा गर्दै थिएँ है, त्यो बोझो चाहिँ मैले हिजो पनि प्र्याक्टिकल गरेँ त्यसको होइन, अनि त्यसले धेरै राम्रो गर्दो रहेछ, त्यही भएर बोझो ल्याउनु जाँदैछु। यो रोगको हो कि यो हाड जोड्नेहरू दुख्ने, विशेष चाहिँ मैले पछि भन्छु भने त्यो कुरा के राखिराख्नु होइन। यो विशेष चाहिँ हाड जोड्ने दुख्ने क्या, बाथको रोग भन्छ नि, त्यो चाहिँ मेरो पनि अलिकति औँलाहरू, खुट्टाको औँलाहरू के के दुखिरह्यो नि त, त्यो भएर बोझो चाहिँ त्यसको औषधि रहेछ क्या। अनि त्यो उखाल्न जाँदैछौँ हामी। यहाँ पनि काँक्रा चाहिँ पुरा फलेछ है। यहाँ जङ्गलमा आइपुगेछ साथीहरू, यहाँ बोझो उखाल्नुको लागि। बोझो पनि यो पहिला मैले आफै रोपेको बोझो थियो क्या यो, त्यही भएर यो उखाल्दैछु। यी मासिँदैन होला, यसरी खन्नुपर्छ त्यो त फेरि।
खेल्नुहोस् है मासिन्छ।
ल हौ, खन्ने लिएको भए चाहिँ हुन्थेछ। ए
गर्नु
ए बोझो यो चाहिँ
यसले हुँदैन।
यसरी निकाल्नुपर्छ।
लट्ठी बनाइदिएको मैले बोझो खन्नु,
ल म त्यहाँ फ्याँक्छु छोडा त। ल बोझो उखाल्दैछु म, अर्को पनि उखाल्छु साथीहरू, अब अर्को पनि उखाल्छु।
बोझो खन्नु
यहाँ यो त मैले रोपेको होला अस्ति, यहाँ रहेछ। यति भए हुन्छ ल, यति भए पुग्छ है, धेरै चाहिँदैन।
दबाई छ हौ नि।
खै त्यो बोक्छु ल, छोडा म बोक्छु। टुक्रा पनि छ यहाँ। ल बोझो उखाले साथीहरू, मेरो हात हिलै भयो, अब क्यामेरा दिपाले ह्यान्डल गर्छ।
पुग्छ त्यति नै।
यो बोझो लिएर जाँदैछु, यसलाई चाहिँ धोयो होइन, यसलाई धोएर चाहिँ अनि कुट्नु पर्दो रहेछ क्या साथीहरू, हजुरहरूले पनि गर्नु है, यो रोग त कसैको जिउमा पनि नलागोस् क्या। अनि यसलाई चाहिँ कुट्नु पर्दो रहेछ। अनि यसलाई कुटेर चाहिँ भर्सक ओखली छ भने ओखलीमा कुट्नुहोस्, धेरै बोझो मेरोमा चाहिँ थोरै छ र मैले थोरै मात्रै लाँदैछु। अनि यो जरा पत्तासँगै धोएर चाहिँ कुट्नुहोस् होइन, हात जोड्ने दुख्ने मान्छेले चाहिँ। अनि कुटेर चाहिँ यसलाई पकाउनु पर्दो रहेछ क्या, पुरा पुरा पकायो। अनि फोसी छ भने फोसीमा पकाउने, पुरा लतत्त बनाएर। त्यस पछाडि चाहिँ आफूले पहिला स्नान गर्ने होइन, थोरै जिउहरू पखाल्ने, अनि जति सक्दो तातो यसको पानीमा, यसको लेदोमा चाहिँ तपाईँ बस्नु पर्दो रहेछ क्या 5 देखि 10 मिनट टाउकोदेखि पानी खनाउँदै।
पौडी खेल्ने पौडी खेल्ने
फोसी छ भने फोसीमै बस्ने, डोल छ भने डोलमा बस्ने, बोल छ भने ठुलो बोलमा बस्ने होइन, पुरै डुबेर सहन सक्ने जति तातोमा चाहिँ बस्नुहोस्। त्यस पछाडि आफैले टाउकोदेखि पानी खनाउँदै त्यही बोलमा बसेर खनाइरहने कि। अनि त्यस पछाडि यसको एक टुक्रा खाने, अनि स्नान गरिसकेपछि त्यो खाएर चाहिँ अनि तातो भएर गुम्सिनु पर्दो रहेछ क्या, पसिना आउनु पर्दो। साथीहरू मैले चाहिँ बोझो लिएर धोएँ, अनि त्यस पछाडि कुटेर यहाँ बसाइरहेको छु क्या। अब यहाँ तपाईँहरूलाई देखाउँछु। अनि हामी चाहिँ अलिकति त्यो आएको छ धान अलिकति बनाएर रोप्नु छ क्या। यहाँ मैले बसाएको छु, एकातिर पानी छ, अर्कोतिर पनि पानी हो, तर यो चाहिँ बोझो उमाल्दैछु क्या मैले यसरी। यसलाई चाहिँ पुरा पकाउनु पर्दो रहेछ। अनि त्यस पछाडि चाहिँ आफ्नो जिउ पखाल्यो होइन, अनि त्यहाँ डुब्नु पर्दो रहेछ क्या। म यहाँ धानबारी बनाउनु जाँदैछु, अलिकति म अहिले बनाएर देखाउँछु नि हजुरलाई। यहीँ बनाउनु पर्ने साथीहरू, अलिकति मेरो धानको बारी यो पोहोर पनि यहीँ रोपेको। अब यहाँ म खन्न थाल्छु।
आया धान रोपाइ सुरु हुन आँट्यो साथीहरू। हाम्रो चाहिँ यहाँ हिलाउनु हुँदैछ हाम्रो मदन सर चाहिँ धानबारी बनाउनु हुँदैछ, निकालिदिनु धानबारी बनाउनु हुँदैछ है साथीहरू।
अप्ठ्यारो पो हुन्छ क्या, एकछिन पानी निकालिदिउँ।
हाम्रो पोहोरकै खेत हो नि त यो चाहिँ। हाम्रो खेत रेडी हुँदैछ है साथीहरू है।
भइगयो अब
मदन सरले चाहिँ खेत रेडी गर्नु हुँदैछ। हामीलाई चाहिँ हली पनि चाहिँदैन, कुनै के पनि चाहिँदैन।
धान रोप्नु ठाउँ
धान रोप्ने ठाउँ रेडी हुँदैछ है। हेर्नुहोस् है साथीहरू, हाम्रो खेत
भइगयो।
हिलाउनु हुँदैछ। अब रेडी भएपछि म चाहिँ धान रोप्ने हो।
हुन्छ, आउनु जान्नुहुन्छ नि, गार्ने त हो धन्दा
कहिले
धेरै धेरै गाड्नुपर्छ नि
होइन, एकै कडा
होइन। धान रोपाइ सुरु साथीहरू, मदन सरले आफै खेत बनाएर पनि धान रोप्नु हुँदैछ। म चाहिँ आज अलिक बिसन्चो भएर हिलो नपस्नु मन लागेन। आज चाहिँ धान रोप्नु पनि मदन सरलाई छोडिदिएको है साथीहरू।
यतिको
हजुर अलिक लाउने, बिउ उब्रियो भने के गर्ने,
माथिको भर्नु
रोप्दैन बेलुका दिनले। खेत कसले बनाउँछ, पोहोर कोदो त रोपेको अरे, हाँसै उठ्दैन। देख्नुभयो साथीहरू धान रोपाइ यस्तै होइन, त्यति कति फल्ने हो यसपालि।
हुन्छ हुन्छ,
पोहोर एक पाथी कति फल्यो हाम्रो पोहोर धान?
एक माना
एक माना फल्यो, यसपालि 2 माना फल्छ होला हौ साथीहरू। बढ्नु पऱ्यो नि त, घट्नु त भएन नि त। धान पनि रोपिसक्यो है साथीहरू। हाम्रो चाहिँ खेत रेडी बनाएर धान रोपेर पनि सक्यौँ। अब हजुरहरूलाई मङ्सिरमा यो धान काटेको भिडियो आउँछ।
हुन्छ होला है।
हुन्छ।
ल साथीहरू, हामी किचनमा आइसकेको छौँ। उहाँलाई निन्द्रा लागिसकेको छ, हाई काट्नु हुँदैछ।
लड्यो आज हिँडेको।
हिँडेकोले के के छ भेराइटीहरू देखाऊ। हाम्रो चाहिँ भेराइटीहरू अब हेर्दैछौँ है साथीहरू। म चाहिँ अहिले एडिटिङबाट आएको, यहाँ किचनमा चाहिँ हेल्प गर्न पाउँदिनँ नि त म बेलुका, आमा छोरीले नै गर्छ सबै थोक। अब यहाँ चाहिँ एकदम सिम्पल बिरा आलु रहेछ होइन।
सिम्पल सब्जी छ हाम्रो भिलेज लाइफ।
यो सानो कुरामा पनि केही त छ।
यो त बिहानको सब्जी म खाउँ भनेको।
बिहानको सब्जी। यहाँ चाहिँ के छोपेको छ?
कालो ऊ चाहिँ पुरी खाने अरे नि।
रोटी रहेछ, अन्डा चाहिँ छैन आज।
आज अन्डा छैन, मेरीको अचार छैन, ऊ चाहिँ
मेरीको अचार छ त्यहाँ, ए अचार पनि रहेछ।
अचार र पुरी खाने अरे।
ल आज चाहिँ हाम्रो, म चाहिँ सुक्खा रोटी हो, नानी त पुरी होला होइन। ल
तपाईँ
बिरा सब्जी कस्तो मिठो भन्छ, बिरा आलु, बिरा आलु। अन्त फेरि यो पनि होला अचार छुट्टै होला।
आलु र बिन
म त खाँदिनँ त्यो टमाटर त, ल म यही खान्छु।
नखानु त।
बिहानको सब्जी पनि छ नि साथीहरू यहाँ हाम्रो। यहाँ नानीले सुरु गरिसक्नुभयो। उहाँको चाहिँ फेरि स्पेसल पुरी हेऱ्यो नि त, सुक्खा रोटी नखाने नि अहिले पुरा घुर्काएर होइन नानी, के होइन
रिसाएर
रिसाउँदा रिसाएन होला, रिसायो पनि छोरी, रिसाएन।
कहिले पनि रिसाउँदैन है छोरी।
तिमीहरूले पर डक्टर चाहिँ भेटेन भने
अनि कसले दिनुभयो दबाई?
कहाँ जानुभएको थियो, कहाँ कसले दिनुभयो दबाई चाहिँ?
आन्टी।
ए ल साथीहरू, हामी लाग्यौँ अब
अनि बिल लगेर गएको कसरी जान्नुभयो?
आजको बेलुकाको खानामा। आजको हाम्रो खानामा चाहिँ विशेष गरेर रोटी छ, सब्जी छ है, काँक्रा छ।
यो अचार मिक्स हुँदा केही हुँदैन,
के हुँदैन, काँक्रा चाहिँ म खाइरहन मन लाग्छ नि त।
एकै रकम ल। यो चाहिँ सब्जीले चाहिँ खाना खानु मन लाग्यो।
यता काँक्रा साह्रै मिठो हुन्छ क्या। यो चाहिँ अब तराई क्षेत्रको काँक्राभन्दा हाम्रो पाहाडको काँक्रा चाहिँ मिठो हुन्छ।
खाऊँ रोटी
हो अनि मेरो पालो, म काँक्रा खाँदैछु नि त।
कसरी खाने यो चाहिँ।
रोटी कुनेर चाहिँ हातै नपखाली एकैचोटि भाँडा माझ्दा है भान्से अन्त साथीहरू।
बिर्सेछु त,
कुनै कुनै बेला चाहिँ हामी रोटी खान्छौँ, कुनै बेला यो खाना रुच्दैन है, त्यही भएर सुक्खा रोटी फेरि बेलुका राम्रो पनि भन्छ। तर हामी मैदाको चाहिँ खाँदैनौँ है साथीहरू, के को आँटाको होइन यो, आँटाको रोटी। अनि यो के पऱ्यो, मोमो खाँदा त हामी आँटाको खान्छौँ, मैदा चाहिँ नखाने भन्दो रहेछ क्या, एकदम त्यसले चाहिँ पेटलाई असर गर्ने।
छोडिदिन्छ।
यहाँ छोरीले खानु हुँदैछ नि डरलाग्दो।
ठुलो भएछ
पिरो भयो के त हौ, होइन होला, आमाले त पिरो छैन मलाई देखेको।
यो अर्कै हो नि त।
अलिक
कति पिरो के ल्याएको कति बल्ल
राम्रै हो, नानी जाति भएछ।
8 दिन पो राखेको छ हस्पिटल। टी सर्टहरू कतिवटा हो।
ओके साथीहरू, अब चाहिँ हामी लेप बिदा माग्ने बेला भएको छ। लगभग समयले पनि झन्डै झन्डै 10 बज्नै लागिसकेको छ। अनि अब हामी छिर्नुपर्ने हुन्छ कोठाभित्र होइन।
मेरो चाहिँ ड्युटी सकिएछ।
अनि दिपा चाहिँ यहाँनिर अझै पनि उसको चाहिँ त्यो टेबलहरू पोचा लाउँदैछ। अनि अब साथीहरू, आजको भिडियोमा चाहिँ विशेष गरेर मैले हजुरहरूलाई देखाइहालेँ, हामीले चाहिँ अब घाँस काट्यौँ। अनि पहिलो कुरा चाहिँ हाम्रो माङलाई चढाउनु पर्ने हुन्छ मङ्सिरमा धान। अनि धानको बिरुवा ल्याइदिएर आएछ हाम्रो के पो सानो बहिनी आकृति बहिनीले। अनि हाम्रो भीष्म बुहारीले चाहिँ त्यो पठाइदिनु भएको रहेछ। यो मलेमबाट आएको बिरुवा हो। अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु। यदि भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले धानको बिरुवा पठाइदिनु भएछ। हामीलाई चाहिँ अब त्यो कति थोरै रोपेको जस्तो लाग्यो तपाईँहरूलाई होइन, त्यो थोरै नै हुन्छ किनभने थोरै चढाउनुको लागि मात्रै हो नि त। अनि आफ्नै बारीमा उब्जनी गरेको चाहिँ चढाउनु भन्छ क्या, त्यो भएर मागेर नल्याउनु भन्छ।
यसपालि त म अदुवा रोप्नै छु।
अनि अदुवा रोपेको छु यसपालि, त्यो चाहिँ हाम्रो दिदीले दिनुभएको, निता दिदीले।
ए बिहान
अनि अब के पो अरे कोदो छ, कोदो चाहिँ फेरि आमाकोबाट बिउ ल्याउनु पर्ने।
कोदो रोप्नु बाँकी छ हौ।
यो सबैबाट मागेर चाहिँ चलाउनु चाहिँ चलाइन्छ, तर रोप्ने चाहिँ आफै रोपेर घरमा थोरै थोरै भए पनि उब्जनी गर्छौँ हामी। अनि दोस्रो कुरा चाहिँ मैले तपाईँहरूलाई बोझोको बारेमा भनेँ होइन। यो बोझो चाहिँ सिमसारमा पाइन्छ नेपालको जमिनमा विशेष गरेर। अब विश्वको कुन कुन भागमा पाइन्छ त्यो मलाई थाहा छैन, तर नेपाली भूभागको चाहिँ नेपालमा चाहिँ विशेष गरेर यो अलिकति सिम भएको ठाउँमा मार्सी ल्यान्डतिर पाइन्छ।
यसो तराईमा धेरै होला हौ।
अनि यो चाहिँ हामी पहिला पहिला चाहिँ बोझो भयो धेरै भनेर मास्ने गर्छौँ। यो यति अचुक औषधि रहेछ है, हाड जोड्ने सम्बन्धी चाहिँ विशेष बाथको चाहिँ नि।
पहिला त कति धेरै पाइन्थ्यो नि।
अनि बाथको चाहिँ एकदमै एकदमै अचुक औषधि रहेछ। मेरो यो हातहरू पुरा दुख्थ्यो जोड्ती जोड्ती, बिहान उठेर म हिँड्नु पनि गाह्रो पर्थ्यो। अनि हिजो चाहिँ मैले पहिल्यै सुनेको थिएँ यो होइन, मलाई भनेको थियो गाउँकै एकजना भाइले, उहाँको श्रीमती पनि त्यसरी नै हिँड्नै नसक्ने बोकेर ओहोरदोहोर गर्नुपर्नेलाई चाहिँ उहाँले त्यसरी जाति बनाउनु भएछ। उहाँले मलाई पहिल्यै भन्नुभएको थियो, अनि मलाई स्मरण भइरहेको थियो। अनि मलाई पनि त्यो स्थिति आएपछि म बिहान हिँड्नु पनि बहुत गाह्रो पर्थ्यो। अनि 1 घन्टा 2 घन्टा पछि शरीर तातेपछि अलिअलि अलिअलि गर्दै दुख्नु अलिक जाति हुन्थ्यो, फेरि त्यस्तै भइहाल्थ्यो कि बेलुका चाहिँ। अनि बिहान उठ्दा साह्रो पर्ने। अनि मैले हिजो नुहाएको एकपटक, त्यसले नुहाएको भन्दा पनि त्यसले नुहाउने पनि अनि तातो पानीमा बस्ने, त्यसलाई उमालेर अनि आफू सक्ने जति तातो सक्ने जति चाहिँ आफूले सहन सक्ने गरेको पानीमा चाहिँ बस्नु पर्दो रहेछ। अनि 5 मिनटसम्म 10 मिनटसम्म त्यसरी बस्ने, अनि पानी पनि टाउकोले क्या त्यो बोलको पानी पनि टाउकोमा यसरी खनाउँदै जाने। अनि त्यसो गर्दाखेरि चाहिँ लगभग कति भने 5 मिनट 10 मिनट पछाडि त्यसो गर्ने। अनि त्यस पछाडि चाहिँ त्यो शरीरमा सुक्नु दिने कि बाहिर निस्केर, अनि टावलले पुसपास गर्ने, अनि त्यसलाई पानी नपखाल्ने, त्यत्तिकै आएर अनि चाहिँ एक टुक्रा बोझो पनि मुखमा लाउने, अनि त्यो चाप्दै चाप्दै अनि सिरकमा गुटमुटिएर सुत्नु पर्दो रहेछ क्या तातो दुध खाएर। तातो दुध अझ त्यसमा त अब जडी दबाई त अब स्यालको पित्ता दल्नु भन्छ जोर्नी जोर्नीमा, त्यो त कहाँबाट पाउनु होइन। अब अर्काको ज्यान मारेर त के जाति पनि हुनु जस्तो लाग्छ मलाई त। कति चराचुरुङ्गी औषधि हुन्छ भन्छ नि, त्यो चाहिँ अलिक गलत जस्तो लाग्यो। त्यसको ज्यान मारेर उसलाई पनि त बाँच्ने इच्छा हुन्छ नि होइन, त्यसलाई त्यसको ज्यान मारेर त के यो वनस्पतिहरूबाट चाहिँ अब आफूलाई रोग पनि सर्दैन, वनस्पतिबाट चाहिँ रोग सर्दैन, त्यसैले शाकाहारी हुनु भन्छ क्या। अब मासुबाट मात्रै हेरेर आउने रोग चाहिँ सर्ने ठाउँभित्र प्रवेश गर्ने भनेको चाहिँ हाम्रो मुख रहेछ नि त, मुखबाट चाहिँ रोग प्रवेश गर्दो रहेछ, त्यही भएर मासु मांस नखानु भन्छ। अब हामी नखाइ सक्दैनौँ होइन, र पनि हामी अलिक लिमिटेड खान्छौँ है, अलिक कम्ती कम्ती नै खान्छौँ हामी चाहिँ। अरू गाउँमा अरूभन्दा हामी कम्ती खान्छौँ मासु जे होस्। अनि जस मासु कम्ती खानु पर्दो रहेछ साथीहरू। अनि त्यो मैले बोझो सम्बन्धी तपाईँहरूलाई देखाएँ, त्यो यसो कसैलाई त्यस्तो बाथ रोग छ भनेदेखि चाहिँ कृपया त्यसो गर्नुहोला, राम्रो हुँदो रहेछ एकदम। दुईचोटि तिनचोटिसम्म त्यसो गर्नुभयो भने एकदमै जाति हुँदो रहेछ कि, चाहिँ मैले आफैले अनुभव गरेँ। यही कुराहरू थियो आजको। अब अनि अहिले अब खानाहरू खायौँ हामीले, आज चाहिँ रोटी खायौँ। अनि विशेष गरेर आजको भ्लग यति नै रह्यो। हजुरहरू कसरी बाँच्नु भएको छ, कसरी बस्नु भएको छ मलाई थाहा छैन, कुन भूगोलमा छौँ हामी मलाई थाहा छैन। हामीले चाहिँ नेपालको एउटा सानो ठाउँबाट यो प्रसारण गर्छौँ, यो चाहिँ अपलोड गर्छौँ यो भिडियोहरू। तपाईँहरूलाई कस्तो लाग्छ, हाम्रो जनजीवन कस्तो लाग्छ, कृपया कमेन्ट गर्नुहोला। विशेष गरेर देश विदेशमा रहनुहुने हाम्रा नेपाली दाजुभाइहरू जो चाहिँ बाहिर पनि जानुभएको छ, नेपालकै पनि कतिवटा भागहरूमा अब हामी पुग्न सकिरहेको छैनौँ। हामीले चाहिँ भिडियो मार्फत तपाईँहरूलाई हाम्रो ठाउँ पुर्याइदिएको मात्रै हो। कृपया कमेन्ट गरिदिनु होला, नराम्रो भयो भने नराम्रै कमेन्ट गरिदिनु होला, तर अलिकति अब शब्द चाहिँ राम्रो शब्दमा तपाईँहरूले मलाई गाली गर्नुभयो भने केही पनि फरक पर्दैन, मलाई रिस कहिले पनि उठ्दैन त्यस्तो गालीहरूमा, म त्यसबाट चाहिँ सिक्छु जस्तो लाग्छ क्या। त्यही भएर कमेन्ट गरिदिनु होला, सुझाव दिनु होला। मलाई एकजनाले सुझाव दिनुभएको थियो, कति राम्रो क्या, उता कहाँबाट हो, युएसबाट हो या समथिङ कताबाट होइन, सुझाव दिनुभएको थियो। त्यस्तो सुझावहरूप्रति म अत्यन्तै धेरै आभारी छु। धेरै धेरै धन्यवाद तपाईँलाई, मलाई सुझाव दिनुभएकोमा एकदम आभारी छु। र हाम्रो भ्लगबाट पनि केही कुरा चाहिँ तपाईँहरूले सिक्नुभयो भने र केही कुरा तपाईँहरूको जीवनमा लागु भयो भने म कृतज्ञ हुनेछु। र यति भन्दै आजको भ्लगबाट हामीले बिदा हुने बेला भएको छ। भोलि चाहिँ हाम्रो फेरि नेक्स्ट भ्लगमा भेट्छौँ। तबसम्मको लागि हामी अहिलेलाई भने बिदा माग्छौँ। शुभ दिन भन्न चाहन्छु, शुभ रात भन्न चाहन्छु। अहिलेलाई भने हात हल्लायौँ हामीले। Bye bye.